यही वर्षको वैशाखमा सुनसरीको धरानमा देखा परेको डेंगूले अहिले 58 जिल्लामा फैलिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूका कारण सरकारका मन्त्रीदेखि उपचारमा संलग्न चिकित्सक समेत थलिएका छन्। कैयौं परिवारका सबै सदस्यमा यसको संक्रमण फैलिएको छ। यसबाट आम नागरिकलाई त्रसित बनाएको छ। सरकारले डेंगू लगायतका महामारी नियन्त्रणका लागि स्थानीय सरकार, प्रदेश र संघमा 9 करोड 64 लाख बजेट विनियोजन गरेको भए पनि संक्रमण नियन्त्रण बाहिर गएको छ। यो रोगले महामारीको रूप लिएपछि बल्ल नियन्त्रणका विकल्प प्रयोग गर्ने प्रवृत्तिको परिणाम हो। यो प्रकोपमा सरकार पूर्व सतर्कता र सावधानी अपनाउन असफल भएको चिकित्सकहरू बताउँछन्।
साधारण किसिमको जुन सबै ठाउँमा एभाइलेबल हुने ल्याबोरेटरी टेस्ट भन्छौँ, रगतको जाँच परीक्षण गर्न सक्छौँ। त्यो रगतको परीक्षण भनेको डब्लुबिसी डिफरेन्सियल काउन्ट र प्लेटलेट गर्दा हुन्छ इनिसियल स्टेजमा। त्यसमा चाहिँ डब्लुबिसी लेस देन 4000 र प्लेटलेट काउन्ट चाहिँ हाम्रो 1 लाखभन्दा कम देखा परेको खण्डमा हामीले बल्ल डेङ्गु सस्पेक्ट गर्ने हो। टोल टोल छिमेक छिमेकमा घर घरमा चाहिँ यो एवारनेस प्रोग्राम सरकारले चाहिँ पुर्याउने दायित्व हुन्छ सरकारको, र पब्लिकले पनि त्यो अनुसार आफ्नो पहिचान र परिचालन गर्नुपर्ने हुन्छ।
डेंगूले महामारीको रूप लिएसँगै उपचारका क्रममा सेतो रगतको अभाव सुरु भएको छ। काठमाडौँ लगायत अन्य जिल्लामा यो रगतको अभाव छ। अत्याधिक गर्मीसँगै चितवन लगायतका जिल्लामा उपचारका लागि अत्यावश्यक सेतो रगतको अभाव सुरु भएको चिकित्सकको भनाइ छ। सेतो रगतले प्लेटलेट निर्माणका लागि सहयोग गर्छ र सेतो रगत तयार भएपछि 72 घण्टासम्म प्रयोग गरिसक्नुपर्ने भएकाले यसलाई सञ्चित गरेर राख्न मिल्दैन। बिरामीलाई आवश्यक पर्दा तुरुन्तै उपलब्ध गराउनु पर्ने यो रगत केन्द्रीय रक्त सञ्चार केन्द्रमा समेत अभाव छ। विभिन्न समूहका 20 पाउन्ड रगत सङ्कलन गर्ने केन्द्रीय रक्त सञ्चार केन्द्रले रगत व्यवस्थापनमा समस्या पर्न थालेको जनाएको छ।
यो प्लेटलेट कन्सन्ट्रेसन खास चाहिने हो र त्यो चाहिँदाखेरि त्यो ब्लडको प्रकृति नै अलिकति अरू ब्लडभन्दा फरक के रहेछ भन्दाखेरि उसको आयु लाइफ भनेको 72 hours from the preparation to ट्रान्सफ्युजनको मा चाहिँ 72 आवर्स भएको हुनाले यसको लागि चाहिँ हामीलाई डेली फ्रेस ब्लडको उपलब्धता भयो भने सहजै बिरामीले लिन सक्छ। र कतिपय अवस्थामा के हुन्छ भने त्यो मोबाइल क्याम्पहरू, ब्लड डोनेसन क्याम्पहरू हाम्रो नभएको अवस्थामा त्यो दिनलाई समस्या चाहिँ परेकै हो।
यस्तै मुलुकभर अहिले डेंगू परीक्षण गर्ने किटको माग बढेको छ। सामान्य ज्वरो भएका बिरामीले समेत डेंगू परीक्षण गर्न थालेपछि किटको खपत बढेको र डेंगूको आशंकाकै भरमा जथाभावी उपचार गर्ने प्रवृत्ति बढेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले जनाएको छ। डेंगूकै बिरामीका लागि परीक्षण गर्ने किट व्यवस्थापन गर्न कठिन हुन थालेपछि जथाभावी अनुमानका भरमा गलत परीक्षण र उपचार पद्धति नियन्त्रणका लागि सरकारले डेंगू टेस्ट किट वितरणमा कडाई गर्न थालेको छ। चिकित्सकहरूका अनुसार अहिले 60% बिरामीमा डेंगूको संक्रमण नभए पनि डेंगूकै उपचार र परीक्षण भइरहेको छ।
गत एक हप्तामै मात्रै हामीले 707 जनाको परीक्षण गरिसक्यौँ। पोजिटिभ रेट 40% जति छ, 245 जनामा चाहिँ पोजिटिभ देख्यौँ हामीले एक हप्तामा। तर यो मार्केटमा किटको अभाव भइरहँदाखेरि सबैजनालाई त्यो परीक्षण गराएरै मात्र उपचार गराउने भनेको लागि चाहिँ कुरिरहनु पर्दैन। इनकेस किटको अभाव भइरहेको छ र परीक्षण गराउन सकिरहनु भएको छैन भने डेङ्गुले कुनै आगो ज्वरोले कुनै कम्प्लिकेसन त गरिरहेको छैन भनेर सिबिसी, प्लेटलेट, हिमाटोक्रिट त्यस्तो परीक्षणहरू गराउनु पर्दछ। र यो डेङ्गुको ट्रिटमेन्ट भनेको कुनै डेङ्गु स्पेसिफिक ट्रिटमेन्ट नभएर यसले गर्दाखेरि जुन कम्प्लिकेसन्स हुन्छ, रगत बाक्लो हुने, प्लेटलेट घट्ने, काउन्ट्स घट्ने, तिनीहरूको लागि उपचार गर्नुपर्ने भएकोले चाहिँ डेङ्गु साबितै नभए पनि चाहिँ यो ट्रिटमेन्टहरू चाहिँ गराउन सकिन्छ।
एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने यो सार्ने लामखुट्टेले मानिसलाई बिहान बेलुका तथा दिउँसोको समयमा टोक्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।